ल गाइज, स्तुति चाहिँ अब विदेश जान लागेको छ होइन। यहाँ दिदी पनि।
कस्तो लाग्यो फेरिको यो रुम पर्दा? यो पर्दा हामीले हिजो घरमै किनेको।
दामी लाग्यो।
आयो भन्ने होला। पर्दाको कम्बिनेसन राम्रो लाग्यो।
कस्तो सुहाएको छ।
त्यो बोक्दै हिँड्छ नि, आयो।
मन पर्यो। यस्तो चाहिँ फर्स्ट टाइम आएको फेरिको रुम हेर्न। यताको रुम भयो, यता हेर।
अरू हेऱ्यो भने झन् दङ्ग।
यो चाहिँ के हो, रुम हो?
यो बेड हाम्रो बेडरुम।
राम्रो। अब झन् यो बेड सेट त दामी हुने रहेछ।
अलिक लाइट पुगेको जस्तो।
होइन, छ त। ए, बेडरुममा।
अहिले यति नै हो, अहिले यति नै हो।
बेडरुममा।
अर्को उता बल बाँकी छ।
पसिँदैन नि त, सुत्नु। ल, पछि लाउने हो। अनि पछि ल्याउने के?
कस्तो लाग्यो बेडरुम चाहिँ, कस्तो लाग्यो? अझै किचन त हेरेको छैनस् तैँले। अनि किचन कस्तो लाग्यो, ओभरअल कस्तो लाग्यो? बाथरुम चाहिँ देखेको छैनस् तैँले।
ए, बाथरुम।
फिफीको लागि स्पेसल छ कमोड।
हँ? फिफीको।
Musical instrument.
यहाँ चाहिँ सामानहरू लथालिङ्गै छ होइन। अहिले हामी चाहिँ बेला बेलामा आउँदै मिलाउँदै आउँदै मिलाउँदै जाँदैछौँ।
बाथरुममा पनि पर्यो।
होइन?
हाइफाई छ त दिदी। दामी छ।
फिफी मक्क पर्नु भयो है ल।
कतिको चिया खाने जस्तो के?
के?
यहाँ सेटलै भएको छैन।
गाइज, हामी चाहिँ आज चाहिँ यहाँ मस्त बसेर होइन, स्पाइसी नुडल्स बनाएर खाने। हिजो त हामी कफी खाएको होइन।
कतिवटा नुडल्स ल्याएछौ?
चारवटा ल्याएको छु।
पुगिहाल्छ नि अलिअलि।
अलिअलि नै पुरै पुग्छ, चारवटाले त होइन। अनि स्पाइसी नुडल्स फिफीको घरमा नयाँ। हिजो कफी पनि मिठो भएको थियो, आज नुडल्स पनि मिठो हुन्छ होइन।
दुध पनि लिएरै गएको।
दुध।
पैसा ही पैसा।
हो, चारवटा नुडल्स। अनि एउटा पोका पनि छ, ल्याइदिएर के रहेछ हेर। मैले फिफीलाई सरप्राइज ल्याइदिएको छु, चाइनिज चिज ल्याइदिएको छु। अँ, तपाईँ पनि दङ्ग पर्नुहुन्छ। के भन्छ?
भाँडा मोल्ने त होइन?
होइन, के रहेछ देखाइदियो त भाइ। एउटा साबुन ल्याइदिएँ होइन।
यो घरबाट ल्याएको थियो त नि।
कहाँ? अन्त मैले अँ,
घरबाट चोरेर ल्याएको।
हजुरले नै हाल्यो भने होइन?
एउटा साबुन ल्याइदिएको छु होइन, दिदीलाई चाहिन्छ भनेर। अनि त्यो चाहिँ राम्ररी खोल्नु है त्यहाँ।
सर्फ होला।
हेर्नु नि के छ।
के रहेछ? चियापत्ती जस्तो।
कफी खानु पऱ्यो भनेर कफी ल्याएको। ए हो र, यहाँ थियो। ला।
हिजो हामीले लिएर आएर अनि
ए हो, मलाई के थाहा त,
यो उब्रेको पनि लिएर आएको।
म त कफी सफी खानु पर्छ भनेर टक्क कफी लिएर आएँ होइन।
म्याक कफी।
यो पनि एउटा काम लाग्छ, हिजो कफी।
ठिकै छ भाइ।
हामीले यहाँ ल्यायो भनेर अनि उता खानुपर्छ भनेर ठुलो बट्टा किनेर ल्याएर यहाँ भिनाजुले एउटा ल्याइसकेको छ के?
खेर जाँदैन नि त।
कहाँ परेछ, परेको छ।
ल ठिकै छ, त्यही खानुहुन्छ भनेर ल्याएको आज। यहाँ कान्छो दङ्ग परिसक्यो होइन। अस्ति आउँदा तँ आउँदाखेरि कस्तो थियो होइन, आज कस्तो छ?
आइसकेको थियो।
अँ। यो आउँदा त केही नै थिएन नि।
केही पनि थिएन, गोटा हेर्न मात्रै आएको।
ल त्यही हो, अब यहाँ हामी यसो टाक्रा टुक्रुक काम छ होइन, त्यस पछाडि हजुरहरूलाई एकछिनमा भेटौँला रामेन पाकेपछि होइन।
मैले के के पनि गर्ने सोचिरहेको थिएँ। आज अब त्यतिकै भयो, हुन त अब यहाँ बेला पनि भएको छैन।
ल गाइज, फिफीको किचनमा फेरि आएर कफी बन्दैछ।
आज मैले घरबाट चिनी कफी कोको पाउडर ल्याएर कफी बनाएर खाँदै यस्तो छ मान्छे हिँडेपछि खानु परिहाल्छ है। अझ मान्छे हजुर त के हो, करेन्ट पनि
मैले करेन्ट पनि ल्याइदिएको छु यहीँ होइन, आज फिफीको घरमा करेन्ट खाइदिने भनेर। आज स्तुति आएको छ नि त, त्यही भएर होइन, स्तुतिलाई यसो इन्जोय गराइदिउँ भनेर।
फिफालाई नयाँ कपमा कफी दिउँ न भनेर मैले।
होइन, यहाँ चाहिँ किचनमा खायो भने चाहिँ नि, यसो पकाएर खायो भने चाहिँ नि रमाइलो लाग्छ क्या।
रमाइलो लाग्छ।
अनि के भन्छ, जस मान्छे सरिसकेको जस्तो फिल हुन्छ क्या, होइन?
मलाई चाहिँ आएको छैन फेरि। ल, फेरि बनाइदिन्छ भन्दै थियो होइन, फेरि यताउति गरेको भएर मैले कफी बनाइदिएको।
अनि नेट जोड्ने कार्यक्रम हुँदैछ होइन?
त्यही नेट जोड्ने कार्यक्रम, नेटको मान्छे आएको भएर चाहिँ हामी आएको अहिले खासमा।
नेट जोडिँदैछ।
सामानहरू अलिअलि ओसार्यौँ। ल, यो चिनी लाग्यो लागेन, कस्तो भयो? ठिकै छ।
ठिक छ। ल, अब कफी पाक्दैछ।
चारवटा करेन्ट अरे, केमा अरे, कराईमा।
कराईमा दामी हुन्छ त, कराईको उद्घाटन पनि हुन्छ नि त।
दिसो नि त।
कुन कफी खान्छस्?
Black coffee.
जे कफी दिँदा नि हुन्छ।
ब्ल्याक नै मिठो हुन्छ नि।
चिनी बिनाको।
त्यसो भने ब्ल्याक खा।
म्याकक्याफे खान्छस्?
ल गाइज, यहाँ चाहिँ होइन,
First current in the house.
First current in the house. यसलाई उता डस्टबिनमा हाल त।
डस्टबिन नै फिल अप भएछ अब।
ओ यहाँ हो डस्टबिन, यहाँ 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 हाल्दैन, यहाँ भइहाल्यो नि।
अनि यहाँ
त्यहाँबाट त्यही
प्लास्टिकको झोला छ भने नफाल्ने।
यहाँ प्लास्टिकको झोला यो होइन।
त्यो चाहिँ नफाल भने डस्टबिनमा।
यो फ्यालिदिउँ पुरै।
नेट जोडिसकिस्?
फ्यालिदिउँ।
फाइनली नेट पनि आयो होइन हाम्रोमा।
नेट जोड्न आएको मान्छेहरू यहाँ बसेर खाजा पकाएर खाँदै।
जामिन पनि।
करेन्ट खाने आइडिया चाहिँ फेरि के के पाउँछ?
मेरो है। अब यसो रमाइलो त हुन्छ नि। के भनेको थियो? ए जे भने तिमीहरूले गफ मात्रै गर्यौ होइन, अमल गरेनौ।
हामीले गरिदिउँ।
हामीले गरिदियौँ। हँ?
के अरे?
के?
के गफ मात्रै भयो अरे?
दुईजनाले सल्लाह चाहिँ गरेका थिए अरे कि, तर गफै मात्रै गरे होइन। मैले चाहिँ गएर किनेरै ल्याएँ नि त मेन कुरो त। अनि
मैले पनि मेरो हात।
अनि भाइ पनि किन्न गयो फेरि नपुगेर।
हे गाइस, हामी चाहिँ यहाँ बसिरहेको छु। अनि त्यहाँ फिपी सिन्छ पक्ष है। Hi Fifi. Bye.
Bye.
Right.
सबै गर्ने?
ओके। एन्ड यहाँ चाहिँ के बन्दैछ? यहाँ चाहिँ
यहाँ चाहिँ
करेन्ट।
अहिले करेन्ट हामीसँग कैँची छैन, त्यही भएर
गाह्रो पो हुँदो रहेछ। अनि म चाहिँ यहाँ छु।
यो पनि होला नि, यो ड्राई के?
ओ या फिपा आइसिन्छ।
हेलो।
हेलो।
सकिने मायालाई कसरी बुझाउनु गाइज? यो क्यामेरा त कहाँ कहाँ हल्लेको गाइज? कस्तो क्यामेरा
अलिक ढिलो फलो गर्छ क्या।
कस्तो ढिलो फलो गरेको गाइज।
झट्ट झट्ट लानु हुँदैन क्या।
बिस्तारै फलो गर।
अब म काट्थेँ नि, मलाई कसरी देखाउँछ?
माथि त्यसरी भोइस ऊ पनि हुनुपर्ने है।
के?
कमान्ड गर्ने क्या।
भोइस कमान्ड माथि जा।
माथि जा भनेर यस्तो गर्ने वाला हुनुपर्ने।
मलाई फलो गर, मलाई फलो गर्नु त मिल्छ नि।
अँ, त्यो त मिल्छ, तर भोइस कमान्ड पनि हुनुपर्ने क्या।
टिस्यु पेपरहरू केही ल्याएको छैन?
ओस्मोलाई अब ऊ गर्नुपर्छ फिडब्याक।
भोइसबाट माथि अनि कसरी भन्नु? माथि सर भन्नु।
माथि सर तल।
यहाँ हात दिएको छ त्यसो यसो गर्ने।
ए अँ, ए अँ, तर पनि त
माथि सर भनेको माथि देखाउनु मन लाग्यो माथि यसरी।
ऊ यस्तो हुन्छ नि त अब।
होइन नि, माथि लाने।
अब चाहिँ भयो भाइ।
अलि माथि लाने।
फेरि टेढो मेढो हुन थाल्यो। म चाहिँ कलेजबाट आउने बित्तिकै माछा भात खाएँ अनि यहाँ आएको। It looks yummy. रातो ब्रो धेरै चार्ज छैन।
ए कस्तो छैन हौ, अम्बो 101 छ।
ल हाम्रो करेन्ट रेडी भयो।
रेडी भयो।
अभी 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 अनबक्सिङ फर शाही पनिर बिरयानी। किन भोलिको लागि चाहिन्छ हो? Butter chicken.
होइन, हेरेको
बटर चिकन कस्तो खानु मन लाग्यो?
बटर चिकन खानु म।
बटर चिकन होइन, बटर चिकन।
Butter chicken.
पुग्छ त?
पुग्दैन होला त।
अन्त यत्रो धेरै धेरै नदेऊ, पुग्छ पुग्दैन।
थोरै थोरै खाऊँ न। होइन पुग्छ पुग्छ दिदी, कतिजना जाउँ न? पुग्छ होला।
यति त पुग्छ।
अलि धेरै नै हुन्छ।
भाइ खानु नखाने?
कसलाई सोधेको?
कसरी सोध्नु?
अन्त।
पिरो होला नि तँलाई त फेरि ल।
कसलाई भनेको?
खै ड्राई फ्रुट्स?
कता बिनाजी यतै एकछिन छ कि उतै बस्ने?
Dry seasoning. Exercise. मलाई कस्तो तातो हुन्छ क्या, तातो।
बिस्तार खाइ।
तातो छ।
तातो छ। ल, फिफीको घरमा पहिलो करेन्ट।
OMG.
First current.
यहाँ आनन्द है।
फिफीको घरमा पहिलो करेन्ट इन्जोइङ।
ल, नाकभित्र पनि
मिठो भयो होला है फिफीको घरमा।
एक्स्ट्रा मिठो।
म्यागी म्यागी आयो।
म्यागी आयो।
यहाँ चाहिँ हाम्रो लागि पनि तयार हुँदैछ होइन?
हजुर।
यहाँ मलाई चाहिँ मुखमा पानी आइसक्यो।
राइस कुकर यत्रो छ क्या यो।
ए, दामी रहेछ त।
यो बेला मौकामा।
तात्यो।
अलिकति कोही कोही अलिकति धेरै पकाउनु परेको बेलामा काम लाग्ने रहेछ।
ए, दिदीलाई दिइहाल।
ए, सबैजना खाने नि कि।
आलु पनि।
यो चाहिँ मेरो के अरे फर्स्ट होइन, किचनमा चाहिँ मेरो फर्स्ट बाइट।
खाएन भन्छ न।
खाइ ल।
टेबलमा राखेर खाऊ।
टेबलमा राखेर।
ओ हजुरको।
मिठो भयो होला है।
एक्स्ट्रा मिठो आज, टेस्टी।
मैले त कहिले खाएको पनि छैन, फर्स्ट टाइम।
First time.
First chance हो? ए हो र?
पहिला त वाइ वाइ खाने गरेको थियो।
पिरो त खाइसिन्छ नि।
अँ, खान्छु।
तातो।
अनि यस्तो त भएको फर्स्ट टाइम त हो नि।
दामी हो।
तर अलिकति
पिरो।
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 ल, यस्तै चलिरहेछ, काम पनि गरिँदैछ, इन्जोय पनि गरिँदैछ होइन?
अमेरिकामा यस्तो
काम त अझै बाँकी पो छ त।
अँ, अब भोलि छ, भोलि छ काम।
कसले खाँदैन नि त।
भोलि टन्न छ काम।
भोलि त हाम्रो टन्नै काम छ नि।
2 बजीसम्म भनेको छ है।
हो। 2 भनेको 3-4 बजाउँछ।
आफ्नो काम सबै सिद्ध्याउनुपर्छ।
ल, अब सबैले इन्जोय गर्दैछन्, मेरो पनि यहाँ आइसक्यो होइन, मैले पनि इन्जोय गर्नुपर्ने हुन्छ। खै टेबलमा राखौँ न, यहाँ टुक्क बसेर झ्याम्मसँग।
यस्तो प्लेट। सबै थोक नयाँ हुँदा कस्तो मजा आउने है।
मजा आयो?
मजा आयो।
तातो।
मिठो लाग्यो करेन्टहरूलाई?
करेन्टको लागि ग्रेभी हो।
भयो, अब भयो।
आज रोज।
बुढी, I love you.
रोज सुकेको रोज।
Happy rose day.
एकछिन नौ, यो क्यामेराले ढिलो गर्छ ल।
Happy rose day.
रोज मात्रै निकाल न, नाटक नगर। यस्तो।
ल।
अब यो कस्तो रहेछ ए रोज पनि।
अनि बिचरा यो।
यो त खासमा के गरिराखेको भए त हुन्थ्यो होला है।
होइन, धेरै के।
प्रिजर्भ गरेर।
ह्याप्पी रोज डे बुढी।
ह्याप्पी रोज डे बुढा।
ढुडी ढुडीको न। ए, त्यो के, त्यो छैन, स्प्रे छैन। Happy rose day.
ताल मिला।
अरे भैया।
Happy rose day.
Happy rose day बुढी, I love you more than I can say.
Yeah.
देखो त म तिमीलाई कति माया गर्छु भनेर ऊ यहाँ आएर।
Happy rose day. देख्यो, अस्तिको बुकेबाट सुकेको फुल निकालेर।
दिनु त दिएँ।
त्यो पनि बुके पनि बाबाले दिएन।
बिन्ताले दिनु र बाबाले दिनु एउटै हो क्या। बिन्ता भनेको मेरो साली।
Thank you Binta.
होइन, बिन्ता भनेको मेरो साली।
ह्याप्पी रोज डेको Thank you तिमीलाई।
मैले यस्तो
रोज डेमा पनि यही रोज काम लाग्यो दिनभरि।
अब होइन, यहाँ आएर यहाँ सुन, यो रोज डेमा मात्रै काम लागेको होइन, भ्यालेन्टाइन डेमा नि यही पाउँछ।
दिनभरि हामी आज यता उता गरेर फिफीको घर सेटल गर्नु गयो, आएपछि रोज डे दिएको रे।
अब म वापस यही सम्हालेर राख्नेवाला छु। भ्यालेन्टाइन भोलि प्रपोज डे थाहा छ?
भर्खर सम्झेको।
भोलि प्रपोज डे।
भोलि प्रपोज डे।
त्यो त नयाँ नयाँ प्रपोज गर्ने प्रपोज डे, हामीलाई के को प्रपोज डे?
म तिमीलाई बिहानै प्रपोज गर्छु उठ्ने बित्तिकै।
म एक्सेप्टै गर्दिनँ।
म रिजेक्ट हानिदिन्छु।
यहाँ हेर्नु न, मैले जिन्दगीमा एउटा गल्ती ठुलो गरिसकेको छु, अब म दोबारा गर्न चाहदिनँ 7 जन्मसम्म भन्दैछ। हो कि न र? साँच्ची हो, साँच्ची हो।
अँ।
आमा, यस्तो चित्त दुखाइ त रोज डेको उपलक्ष्यमा त्यो दिनमा।
हो र।
तँलाई कस्तो लाग्छ भन?
के?
बाबुले मलाई मेरो साथ 7 जन्मसम्म दिन्छ कि दिँदैन जस्तो लाग्छ? म कन्ट्रोभर्सी त्यो पनि त भन्न है, भन्।
बिर्सिन्छ।
बिर्सिन्छ नि, देख्यौ?
दिँदैन।
तर साँच्ची ल मलाई छोएर कसम खाऊ त ल, ल मलाई छोएर कसम खाऊ त ल।
मेरो घडी, नयाँ घडी बिग्रिन्छ, मार्छु नि।
कतिमा किन्यो? कतिमा किन्यो हो?
जतिमा किने नि किने।
ल ल, मलाई छोएर कसम खाऊ न आज।
ए, घडीमा फेरि।
ए।
बाबाले भनिदिएको क्या मलाई, घडी त लाउनु पो।
ल।
ला ए फोन भन्दै थिएँ।
जतिखेर पनि लाउनु पो पर्छ त घडीहरू, किन लाउनु? मेरो घडी लगाएर सुत्यो भने छेउमा बाबा घुर्दा ट्वार ट्वार गर्दा फुट्यो भने अन्त त्यही भएर मैले। ल जाउँ जाउँ, माथि जाउँ, नेट पनि गयो।
स्नोरिङको लेभल पनि हुनुपर्ने।
अब स्मार्ट वाच बनाउने होइन, याद गर, याद राखिराख होइन।
म उमा
स्नोरिङ भन्छ त्यसलाई,
अँ।
स्नोरिङको पनि लेभल चाहिँ हेर्नै बनाउने।
स्नोरिङको लेभल त
कि नयाँ आइफोन 17मा।
यस।
स्नोरिङको लेभल त लुगा च्याप्ने लानुपर्छ, नाकमा टुइक्क च्यापिदिनुपर्छ अनि नापिहाल्छ।
आइफोन 17मा नयाँ फिचर आउँछ तिम्रो बुढाको लागि, किनिदेऊ ल।
म थाकेँ, म जान्छु सुत्नु, राति भइसक्यो। आजको भिडियो चाहिँ हाम्रो कस्तो भयो? आज त हामी आएर फिफीकोमा गएर आएर फेरि घरमा एउटा च्यानल फिफाले इन्ट्रेस्ट गरेको अस्तिको भिडियोमा रमाइलो लागेको थियो, एउटा गेम खेलौँ, फ्लिप the बोतल खेल्नु मन छ भनेर फिफाको इच्छा अनुसार हामीले फ्लिप the बोतल पनि खेलेको छौँ।
ए बब्बाल फिफीकोमा
भिडियो एकदम रमाइलो आएको छ, अब आउँछ होला। तैँले कता निकालिरहेको छौ नानी? त्यही हो, अब आज चाहिँ यतिखेर नै अब भिडियो इन्डिङ गरौँ होला। रात पनि परिसक्यो, निन्द्रा पनि लागिसक्यो, 10 बजी लागेको छ, अब चाहिँ सुत्नुपर्ने हुन्छ। ल अब आजको भिडियो चाहिँ यहीँ नै हामी इन्ड गर्दैछौँ होइन। आज चाहिँ भिडियो सम्झेर इन्ड गरौँ। हिजो अस्ति त्यस्तै त्यस्तै नै भएको थियो अलिकति, अनि त्यस्तै भएर अब आज चाहिँ
Happy rose day.
Happy rose day. अब भ्यालेन्टाइन विक सुरु भएको रोज डेदेखि स्टार्ट।
Yes. यस.
र त्यस्तो रे होइन। अनि त्यही हो, अब आजको भिडियोबाट चाहिँ हामी बिदा लिन चाहन्छौँ। हजुरहरूलाई नेक्स्ट भिडियोमा भेट्नेछौँ। बाई।
बाई.